गाइस, नमस्ते, welcome back to new video. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदमै ठिकै छु। आजको भ्लग रहेको छ मेरो रुमबाट चाहिँ। जति बेला पनि रुमबाट भनेर मान्छेले चाहिँ कति धेरै इरिटेट लाग्दैन। अब के गर्ने, बाहिर जाने त ठाउँै छैन घुम्न जाने, त्यही भएर आज न्यू डे न्यू भ्लग। अनि आज शनिबार, म चाहिँ भर्खर उठेको 8 बजे। बाहिर चाहिँ यस्तो घाम लाहा नि, हेर्न सक्नुहुन्छ बाहिरको मौसम। आज चाहिँ घाम लाहा, हिजो चाहिँ हुस्सु लाग्थ्यो, आज घाम लाहा। बाहिर चाहिँ यस्तो घाम लागिरहेछ। अनि उता चाहिँ केटाकेटी उठेछन् भर्खर। अनि भाइ चाहिँ अघि नै उठेर काममा गइसकेछ। अनि म चाहिँ भाँडाहरू माझ्छु, बिस्तारहरू मिलाउँछु, भाँडाहरू पनि माझेँ। अनि पसल गएर पनि आज मैले तरकारी के खान्छु त भने चाहिँ, अनि भात पनि बनाइसकेँ हो। अनि पसल गएर भर्खर मासु लिएर आएको। अब धेरै त खान सकिन्न, एक पाउ लिएर आएको। अनि भाइ चाहिँ आउनु, मलाई फेरि मासु खान मन लाग्यो आज, त्यही भएर मासु लिएर आएको। अनि म बनाउँछु। अनि म यहाँ तरकारी बनाउनु हो। यो मासु बन्न गयो। अब यहाँ चाहिँ अब तरकारी रेडी हुँदैछ, म चाहिँ बनाउँछु। हिजोको खाजा खाने भन्थेँ आज पनि, तर आज म पकाएर खान्छु। चिसो कति खाने होइन? कहाँ गयो? हाल्छु क्या मैले। आज शनिबार, म के के गर्छु हजुरलाई सब अलिअलि भिडियो चाहिँ गर्छु। आज चाहिँ हामीले लोबेट किन्ने भने हौँ, अब चिसो आयो नि त, अनि भुइँमा सुत्न नि गाह्रो हुन्छ, त्यही भएर अहिले भाइ आउँछ, अनि त्यसपछि हामी बजार जान्छौँ। तिम्रो यति माया भए जान्छु तन्तु तन्तु। भात चाहिँ यहाँ पाकेर रेडी भइसकेछ। सक्दिनँ फेरि। अहिले कसरी पकाउँछु त हेर्नु ल। ए मासु पहिला यति गर्न बेसार राख्ने, त्यसपछि पहिला मासुलाई राख्ने। अनि यसलाई चाहिँ यसरी भुट्ने। यसरी के यसरी पकाएपछि होइन, यो मासुहरू त फ्रिजमा राखेको हुन्छ होइन, कस्तो धेरै हुन्छ नि त। पहिला मासु भुट्ने, अनि बल्ल पछि प्याज टमाटर अनि राख्ने। एकछिनसम्म यसरी भुट्छु मैले। अनि चाहिँ मैले बनाएपछि भन्छ ल, अब त मसलाहरू पिस्न पर्छ। यति अल्छी लाग्छ नि मलाई मसला पिस्न, ओ my God. टमाटरहरू पनि काटिसकेँ, मसला पनि डढ्यो क्या। अब प्याज राख्ने, अनि टमाटर राख्ने, पछि फेरि म त जाने नि त। यसलाई चाहिँ यसरी छोपिदिन्छु। पानी त राख्नु भएन, पानी आफै निस्किन्छ कि फ्रिजको भएर होला। अब चाहिँ मैले खान लगाएको यी रेडी पनि भइसक्यो। अब मैले खान्छु, अलि पछि ल। भर्खर रुममा आएको थिएँ, अनि यसले आज बुलेट बाइक लिएर आयो अरे, त्यही भएर मलाई भिडियो बन्दै भन्दा आहा, म यहाँ भिडियो बन्दिनँ। किन हो यस्तो गराएको? नुहाएर आएको, यस्तो चिसो छ नि। अब छतमा गएर घाम ताप्छु एकैछिन, अनि अलि पछि ल। अनि के मैले खानासाना खाएर भाँडासाँडा माझेर पनि रेडी पारिसकेँ। अब चाहिँ म छतमा जान्छु एकछिन घाम ताप्न छततिर आएको। अनि यस्तो घाम लाहा, यतातिर कपडाहरू सुकाछन्, उता पनि। अनि हाम्रो दिदीलाई बिरामी हुनुभयो, यहाँ पनि। हाई दिदी, दिदीलाई ज्वरो आएको के, त्यही पनि नुहाएर आउनुभयो दिदी पनि। अनि दुई बहिनी घाम तापेर बसिरहेछौँ।
अनि माथितिर त हुस्सु लाहा, यहाँ चाहिँ घाम लाहा। अहिले हुस्सु ला। अघि तारे आइथी, अनि फेरि यत्रो बेरसम्म बसेर मस्त कुराहरू गरेर अनि हामी चाहिँ चटपटे खान जान लाहौँ। तर यहाँ त हजुरले मेरो भ्लगमा स्वागत छ।
नमस्ते।
अनि हामी अघि नै हो दिउँसभरि बस्यौँ नि त। अनि भर्खर 4 बजीतिर हामी यसो चटपटे खान जान लाग्यो, उताबाट फेरि यसो हेन्सी आहन्। ओके, अब हामी चटपटे खाने ठाउँमा गएर भेट्छौँ ल। हामी यहाँ चटपटे खान आइसक्यौँ, तर मलाई लाज लाग्छ अगाडिबाट बनाउन। अनि अङ्कलले चाहिँ चटपटे बनाइदिनु लानुभएको छ। अनि यहाँ कति धेरै मान्छेहरू आउनुभयो नि त चटपटे खान, अनि त्यही भएर। अनि तारा चाहिँ यता छिन्। पानीपुरी पनि आइसक्यो कि। अब हामीले यहाँ पानीपुरी खान्छौँ, त्यसपछि अहिले चटपटे खान्छौँ। तर खातो कस्तो छ आमा। हामी चटपटे लिन आयो, चटपटे खान्छौँ। अब हामी रुममा जान्छौँ एकछिन। हामी नास्ता खाएर पनि तारा उताबाट रुममा गइसकेँ। अघि दिउँसो आएको गफ गरेर भिडियोहरू बनाएर ठिक्क भयो। अनि भिडियो पनि बनाएन मैले दिउँसो त। अनि भर्खर नास्ता खाएर त गएँ। अब म चाहिँ रुममा जान्छु। अनि फोन हान्थेँ मैले। अनि यो चाहिँ भर्खर तारा आइथ्यो नि, तारा पनि बजार जाने भनेको तँ नि गएन। अनि हामी नास्ता खाएर तँ गयो उता, म यता आएँ।
कहाँ बजार के गर्नु बजार जाने?
तारा भर्खर रुममा आयो।
त।
अनि अघि हामी लबेट किन्ने भयो भने थियो, तारा नि आइथिए। अनि त्यसपछि तारा गए कहाँ सुतेर। अनि हामी चाहिँ अब लोबेट किन्न जान्छौँ। ल बल्ल भाइ चाहिँ 5 बजे आयो। अब हामी जान्छौँ र तल पसलमा सोध्छौँ कति पर्छ। अब ल्याउने क्या त्यो त अब अहिले थाहा हुन्छ। बसौँ। भयो। ल, अब चाहिँ हामी रुमबाट जान लागेको। तल पसलमा लोबेट किन्न। अब हामी तल पसलमा गएर अहिले भेट्छौँ ल। अनि आइसके हौँ लोबेट हेर्न।
उठाएर सामान पनि राख्नु।
अनि सानो सानो किन्ने भनेको।
फोल्डिङवाला हो। फोल्डिङवाला पाउनु जाने। फोल्डिङवाला चाहियो।
राखिदिँदैछौँ। के अरे 8800को लोबेट लानु लाग्यौँ। आज त हुन्न रे, भोलितिर लान्छौँ। अनि यस्तो के फुकालेर लानुवालालाई पनि त तोड्न। चाहिँ भाइ भर्खर रुममा छोडेर फेरि जबमा गइसक्यो। त्यहाँ लोबेट किन्न भनेर आएको थियो नि त। अनि लोबेट चाहिँ आज लिन भोलि बिहान पठाइदिन्छ अनि त्यो अङ्कलले। अनि सबै पैसा सैसा बुझाएर हामी आइसक्यौँ रुम। अनि आजको भिडियो म एन्ड गर्छु। के कस्तो लाग्यो सबैजनाले कमेन्ट गरेर, माया गरेर मलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई।